फर्सी नेटवर्क हेर्न कै लागि।
एउटा शब्द भन तर साँचो भन क्या, झुटो तारिफ चाहिँदैन।
यो सबै फेक।
यो म उसलाई गिफ्ट दिएर पठाउँछु। बाउन्ड्रीमा यो नखाने त्यो नखाने भनेर त्यो मुखबाट थुक्ने लेख नखाने भनेर त्यो चाहिँ छैन मेरो। बिहे गरेपछि कहाँबाट स्टार्ट हुन्छ?
बिहे गरेपछि कहाँबाट होइन, बिहे गरेपछि के गर्छ, बिहे गरेपछि गर्नुपर्ने धेरै कुराहरू छन् नि त।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि कार्तिक 15 देखि प्रदर्शनमा आउन लागेको सिनेमा बादशाह जुटको लिड एक्टर र एक्ट्रेस हुनुहुन्छ अभिनेत्री केशा रावत र अभिनेता शुशिल श्रेष्ठ आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ र उहाँहरूले चाहिँ फर्स्ट टाइम मुभीमा चाहिँ स्क्रिन सेयर गर्नुभएको छ र उहाँहरूको त्यो अनुभव कस्तो भयो र सँगसँगै बादशाह जुटमा काम गर्दाखेरिको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो उहाँहरूको, हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी उहाँहरूलाई स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट अफ अल फर्सी नेटवर्कमा स्वागत छ हाम्रो सुशीलजी र केशाजीलाई।
Thank you.
Thank you very much.
Sushilji, कति ठुलो हाइट के तपाईँको, मैले फर्स्टमा नोटिस गरेको कुरा कि एकदमै हाइटै हुनुहुँदो रहेछ।
त्यही भनेको कस्तो, म 6'2" हजुर।
कति छ फिट?
त्यही भने ठुलो भएर कस्तो स्पेस, त्यो पहिलेदेखि धेरै धेरै स्पेस लिने बानी अनि सानो लाग्ने ठाउँहरू।
बेड त एकदमै ठुलो चाहिन्छ होला घरमा।
King size.
Oh my God, भनेपछि हिरोइनहरूसँग पनि हुन्छ नि त म्याचिङ, हाइटमा म्याच मिलाउन पनि गाह्रै पर्छ होला हौ प्रड्युसरहरूलाई त।
कति कति बेला हुन्छ त्यो के गर्नुपर्छ भने अब उहाँहरूलाई त्यो पातला हुन्छ नि, पातला कि मलाई चाहिँ अनि टाङ फटाउनु पर्छ हाइट म्यानेज गर्नलाई भनौँ न, त्यस्तो भइरहेको हुन्छ धेरै जसो।
स्प्रेड गर्नुपर्छ।
ओ my God, तर मैले किनभने आज फर्स्ट टाइम नै तपाईँलाई लाइभ भेटेँ हो होइन, मतलब तपाईँको कामहरू त मैले हेरिरहेको थिएँ, सुरुमा हुन्छ नि कस्तो हाइट जस्तो फिल भयो थियो कि मलाई चाहिँ। त्यो केटीहरूले चाहिँ हजुरलाई हुन्छ नि हाइटको हिसाबमा कतिको कम्प्लिमेन्ट दिनुहुन्छ?
हाइट र बडीको हिसाबमा चाहिँ कम्प्लिमेन्ट आइरहेको हुन्छ भनौँ न धेरै जसो।
तपाईँको बडीको त म पनि फ्यान थिएँ है एकताका,
ए अहिले हुनुहुन्न?
अहिले पनि छु होइन, तर फर्स्टमा पनि हुन्छ नि कस्तो गुड लुकिङ जस्तो लाग्थ्यो कि मैले अनेस्ट भएर भन्दाखेरि।
अहिले लाग्दैन।
अहिले पनि लाग्छ, अहिले चाहिँ कता कता बादशाह जस्तो गन्ध आइरहेछ कि।
Thank you very much, thank you very much. अब बादशाह जुट आउँदैछ, बादशाहको गन्ध त आउनै पऱ्यो नि।
एक्ज्याक्टली, 15 गतेदेखि मुभी रिलिज हुँदैछ होइन।
हजुर,
हाम्रो केशाजीलाई चाहिँ हुन्छ नि फर्स्ट मुभी त्यो पनि तपाईँले इन्डियादेखि आएर नेपालमा गर्नुभयो भन्ने एउटा छाप परिरहेको छ दर्शकमाझ होइन।
त्यो पनि सुशील श्रेष्ठसँग।
एक्ज्याक्टली, एकदमै बडी बिल्डर हिरोसँग होइन। जस्तो कस्तो किसिमको त्यो हुन्छ नि डर त पक्कै पनि छ होला, दर्शकले मेरो कामलाई कसरी हेरिदिनुहुन्छ भन्ने एउटा पिर परेको छ कि छैन?
पिर अब के भन्छ, आँटेर आइसकेपछि पिर पर्नु त छैन होइन, तर अलिकति क्युरियोसिटी त हुन्छ होइन। अब काम पहिलोचोटि इन्डस्ट्रीमा पहिलो मुभी हो, अनि त्यसपछि अब आफ्नो मेहनत त गरेकै छ होइन, अब त्यो कस्तो छ के छ भनेर अब त्यसको रिजल्ट बताइदिने भनेको अडियन्स नै हो।
हो हो।
अनि त्यो अलिकति हुन्छ मनमा, के होला कस्तो होला, मन पराइदेला नपराइदेला भन्ने त्यो क्वेसन्सहरू हुन्छ दिमागमा छ, त्यो त छ, एक्साइटमेन्ट पनि छ।
जस्तो हाम्रो सुशीलजीको त यो फोर्थ मुभी भयो होइन, योभन्दा पहिला पनि तिनवटा मुभी तपाईँले गरिसक्नु भएको छ जुन चाहिँ दर्शकलाई राम्रैसँग थाहा छ होइन।
हजुर हजुर।
तपाईँको कामको अनुभवले चाहिँ हुन्छ नि हाम्रो केशाजीको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँ चाहिँ कतिको पर्फेक्ट हुनुहुँदो रहेछ काममा एज अ को-स्टार
उहाँ खास एज अ को-स्टार उहाँ नयाँ होइन, खास उहाँले गरिरहनु भएको एज, अनि सेटमा नि एकदम प्रोफेसनल हुनुहुन्छ। सो इन्डस्ट्रीको लागि, नेपाली इन्डस्ट्रीको लागि नयाँ हो, तर उहाँ एकदम प्रोफेसनल भनौँ, अलरेडी एक्सपिरियन्स्ड, एकदम एक्सपिरियन्स्ड भएको मान्छे होइन।
कामको लागि
सो हेल्पफुल, फ्रेन्डली र प्रोफेसनल।
है, पर्सनल्ली पनि तपाईँले उहाँलाई एकदमै राम्रो पाउनुभयो एज अ ह्युमन बिङ?
हजुर, एकदम एकदमै एज अ ह्युमन बिङ, किनभने हामी जस्तो फर्स्टमा भेट्ने बेला चाहिँ उहाँ धेरै बोल्नुहुन्न थियो, म पनि बोल्दिनँ थिएँ, तर हामी पछि बस्दा बस्दा वर्कसपहरू गऱ्यौँ होइन, एकअर्कालाई चिन्ने मौका पायौँ, अनि त्यहाँबाट उहाँलाई चिनेँ मैले राम्ररी। सो एकदमै हेल्पफुल, अरू आफ्नो भन्दा नि अरूको धेरै केयर गर्ने।
वाउ, सेटमा त्यस्तो साथी पाउनु त लक्कको कुरा।
अनि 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 अरू के थपिदिउँ भन त?
होइन, एउटा शब्द भन तर साँचो भन क्या, झुटो तारिफ चाहिँदैन।
यो सबै फेक थियो क्या यो?
होइन, जिस्केको होइन, एउटा शब्द भन्नुपर्दा एकदमै हार्डवर्किङ भनौँ न, मेहनती, काममा एकदम डेडिकेटेड।
तपाईँहरूको एकदम राम्रो बोन्डिङ भइसक्यो अरे जसलाई है, काम गर्दै जाँदाखेरि फ्रेन्डसिप।
हजुर, यो सबै वर्कसपले भनौँ न, बादशाह जुटले यस्तो फ्रेन्डसिप भएको। अब केमिस्ट्री हाम्रो दुइटाको लभ स्टोरी छ फिल्ममा, सो केमिस्ट्री त हुनै पऱ्यो नि।
एक्ज्याक्टली, तपाईँले कस्तो पाउनुभयो हाम्रो सुशीलजीलाई चाहिँ हुन्छ नि काम गर्दै जाँदाखेरि पर्सनल्ली पनि कस्तो पाउनुभयो? प्रोफेसनली त काम देखि नै हाल्छ स्क्रिनमा होइन, पर्सनल्ली चाहिँ उहाँ कस्तो हुनुहुँदो रहेछ?
उहाँ कस्तो भन्दाखेरि अब सुरु सुरुमा त सबैलाई बुझ्नलाई टाइम लाग्छ होइन, अनि सुरु सुरुमा त हामीहरू उसले भनेको जस्तो धेरै त्यस्तो बोल्ने घुलमिल चाहिँ थिएन, अनि टाइम लाग्यो होइन।
एक्ज्याक्टली, घुलमिल टाइम लाग्यो घुलमिल हुनलाई?
अलिकति भन्नुपर्दा म चाहिँ अलिकति धेरै नै बोल्थेँ, ऊ चाहिँ कम बोल्थ्यो क्या होइन। म चाहिँ
उहाँको फेस हेर्दै अलिकति रिजर्भ बस्नुहुन्छ जस्तो फिल हुन्छ।
म त्यो फेस मात्र हो फेरि।
सो चाहिँ त्यस्तो छैन हो,
सुरु सुरुमा म फेरि म कस्तो मान्छे भनेपछि जहाँ गए पनि सबभन्दा पहिला बोल्ने मै हो क्या। अनि म स्टार्ट गरिहाल्ने एकदम चुलबुलो।
स्टार्ट गरिहाल्ने हो।
अनि त्यसपछि बोल्थेँ होइन, तर त्यति राम्रो बन्डिङ सुरुमा भएन। काम गर्दै जाँदाखेरि अब हुन्छ नि त, इन्भाइरोमेन्ट पनि त्यस्तै हुन्छ। अनि गर्दै गर्दै जाँदाखेरि अनि बुझ्ने मौका पाइयो। ऊ भनेको एकदम अनेस्ट अनि अलिकति मतलब डिसेन्ट अनि एकदम राम्रो मनको मान्छे है। अनि हार्डवर्किङ, त्यो त नो डाउट, त्यो त सबभन्दा पहिला नै आउँछ होइन।
एकदम हार्डवर्किङ, एकदम
एकदम हार्डवर्किङ के, सबभन्दा पहिला पनि वर्कसपमा ऊ नै पुग्ने, एकदम पङ्क्चुअल, अनि काममा पनि सबभन्दा सिरियस ऊ नै देखिँदै
मनको एकदम राम्रो।
एकदम सिन्सियर हुनुहुन्छ जस्तो लाग्यो।
सिन्सियर। म कस्तो भने म साँच्ची उसलाई पनि थाहा छ, म झुट चाहिँ बोल्दिनँ के। अब 10जना बसिरहेछ, 10जनामा 9जनाले एकजनाको तारिफ गरिरहेछ, तर मलाई मन परेन भने म चुप लाएर बस्छु, म तारिफ गर्दिनँ। मेरो त्यो बानी छ। म उसको जति पनि भन्यो होला मैले साँचो मात्रै भनेको छ, त्यो झुट बोल्ने मेरो छैन। खुसी पार्नलाई बढाइ चढाइ मेरो बानी नै छैन, त्यो बढाइ चढाइ बोल्नेलाई होइन।
त्यो बढाइ चढाइ गरेर भन्नु
जे पनि छ, हार्डवर्किङ छ, पङ्क्चुअल छ, डिसेन्ट, मतलब सबै गुणहरू छ उसमा, एउटा राम्रो मान्छेको गुणहरू छ।
राम्रो एक्टरमा हुनुपर्ने गुणहरू छ कतिको देख्नुभयो?
छ, अफकोर्स छ। अलिकति डाउन टु अर्थ पनि छ।
दर्शकले त देख्नु नै भएको छ।
अब एउटा मान्छेलाई कुनै पनि प्रोफेसनमा अगाडि बढ्नको लागि एउटा हम्बलनेस, एउटा डाउन टु अर्थ हुन, सबैसँग घुल्न मिल्न एकदम जरुरी हुन्छ नि त होइन।
एक्ज्याक्टली,
अनि उसले कस्तो छ भने जे छ त्यो मन लागेको कुरा गर्ने हो, त्यो देखाउनलाई या कसैलाई खुसी पार्नलाई चाहिँ गर्दैन क्या।
आफ्नो खुसीको लागि चाहिँ गर्नुहुन्छ भनौँ न होइन?
आफ्नो खुसी आफूलाई राम्रो लागेपछि गर्ने हो, राम्रो लागेको छैन भने चाहिँ अरूलाई खुसी पार्न देखाउनलाई चाहिँ गर्दैन उसले।
एक्ज्याक्टली।
त्यो
यो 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 म उसलाई गिफ्ट दिएर पठाउँछु।
okay, special gift आयो।
thank you,
जस्तो होइन, अहिले हजुर बोलिरहँदाखेरि हुन्छ नि अलिकति त्यो हिन्दी टोन चाहिँ आयो कि होइन?
thank you, thank you.
तपाईँ त इन्डियामै बस्नु पनि भयो धेरै टाइम, तपाईँको फ्यामिली उतै हुनुहुन्छ होइन? तपाईँले काम पनि गर्नुभएको छ अरे भन्ने सुनेको थिएँ मैले। के के गर्नुभएको छ तपाईँले मुम्बईमा बसेर चाहिँ के गर्नुहुन्छ ठ्याक्कै अहिले दर्शकलाई भन्नुपर्दा?
मुम्बईमा म अलि इन्डस्ट्रीमै आएको नि 2-3 साल भयो होइन। सुरुमा म मुम्बई, सुरुमा मैले डान्सिङबाट सुरु गरेको हो दिल्लीमै हुँदाखेरि। त्यसपछि म मुम्बई यसो आजमाम न त भनेर आएँ। अनि त्यसपछि आइसकेपछि मैले मोडलिङ सुरु गरेँ। अनि मोडलिङ गर्दाखेरि त्यसको क्रममा फेरि मैले टिभी सिरियल्सहरू पनि गरेँ। अनि टिभी
तपाईँको फेस हेर्दाखेरि त्यो हुन्छ नि एउटा त्यो सिरियलहरूले माग्ने संस्कारी फेस हुन्छ नि, त्यस्तो लाग्ने रहेछ कि होइन?
संस्कार एकदम। हजुर,
सबैले भन्छ।
कुन कुन सिरियल गर्नुभयो तपाईँले?
मैले धेरै त गरेको छैन, एउटा उसमा चाहिँ क्यामियो गरेको थिएँ। अनि एउटा डिडीको सो चाहिँ मैले सुरुमा जाने बित्तिकै मलाई मिल्यो, त्यसमा डिडी नेसनलको।
दिदी भन्नाले
अनि सुरुमा गएको बेलामा अब एउटा फ्रेसरलाई त्यो पनि धेरै ठुलो कुरो हो नि त त्यस्तो कम्पिटिसनमा। अनि त्यसमा चाहिँ मैले लिड नै गरेको थिएँ। अनि त्यसपछि किस्मतमा सायद मुभी नै छ क्या मेरो। सिरियलमा मैले कोसिस गर्छु होइन, ल अब अडिसन दिन सुरु गरेँ भन्ने बित्तिकै अरू प्रोजेक्ट आइहाल्ने क्या। अनि त्यसपछि अब सिरियल्सहरूको म ट्राई गर्दै थिएँ।
ए छुट्ने हो?
अनि त्यतिखेर नै एक वर्ष जति भएको थियो। अब सुरु सुरुमा गएर घुल्न मिल्नलाई टाइम लाग्छ, जाने बित्तिकै पनि कसैले काम गर्न सक्दैन होइन, बुझ्न पऱ्यो इन्डस्ट्री, ग्रुमिङ हुन्छ मान्छेको।
एक्ज्याक्टली।
अनि त्यो गर्दा गर्दा सानोतिनो कामहरू म गर्दै थिएँ, एड वगेरा यताउता। अब त्यस्तो ठुलो देखाउन पर्ने चाहिँ केही थिएन, तर गर्दै आएको हो। अनि त्यसपछि अचानक मेरो यो मुभीको डिरेक्टर वहीँ भेटिनु भयो कन्ट्याक्टको थ्रु। अनि त्यसपछि उहाँले अफर गर्नुभयो नेपाली मुभीको लागि। अनि म खुसी भएँ, ठिकै छ, यहाँ बसेर पनि उहाँको मुभी पाइरहेछ भनेपछि होइन, स्टोरीहरू सुन्दा।
Why not होइन? त्यही त।
अनि अडिसन दिएँ। अनि त्यसपछि उहाँहरूले पनि मन पराइदिनु भयो, अनि अफर गर्नुभयो। अनि यहाँ आएर यो मुभी गरेर गइसकेपछि त्यसपछि फेरि मैले south Indian movie,
lock लाग्यो थियो सब
Oh my God!
south Indian movie पाएँ, तेलुगु मुभी।
oh सुशीलजीको लक लाग्यो क्या यो नाम जोडेर कोही स्टार हो
मेरो लक।
हुनसक्छ, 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 हामीलाई थाहा हुँदैन नि त को गएर कहाँ तपाईँको लक कहाँ कसकोसँग जुट्छ भन्ने होइन।
हुन पनि सक्छ होइन कहिले एउटा। एक्ज्याक्टली, ठोकिन्छ भने हो।
अनि त्यसपछि साउथ इन्डियन मुभी मिल्यो। अनि तेलुगु अब सुटिङ पनि भ्याइसक्यो, उसको सबै रेडी छ, अब नोभेम्बरमै रिलिज हुन्छ त्यो पनि।
वा वा,
अनि त्यही हो, त्यसपछि अरू चिज त मेरो चल्दै चल्छ, मोडलिङ वगेरा सबै चिजहरू चलिरहेको हुन्छ, फोटोसुट, हजुर हजुर हजुर, त्यो सब चिज चलिरहेको हुन्छ।
फोटोसुटहरू गरिरहनु भएको छ होला होइन? ओके, यस्तो राम्रो स्टारसँग काम गर्दाखेरिको त्यो अनुभव चाहिँ कस्तो भयो त? सुरुमा के सोच्नु भएको थियो होइन? त्यो त अघि हामीले पनि भन्यौँ होइन, जस्तो सुरुमा चाहिँ तपाईँले उहाँसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ भने जब थाहा पाउनु भयो नि, त्यसपछि उहाँको बारेमा तपाईँलाई के त्यो दिमागमा घुमिरहेको थियो, इमेजिन के भइरहेको
हजुर हजुर। उहाँसँग भन्दा खासमा भन्नुपर्दा उहाँको त मलाई केही पनि थाहा नै थिएन। मैले अडिसन हेरेको, जनीजीले मलाई जस्तो हाम्रो डिरेक्टर सरले मलाई देखाउनु भएको हाम्रो एक्ट्रेस ऊ हुनसक्छ भनेर यसो अडिसन हेरेँ। अडिसनमा उसको फुटेज आएको थियो, उसले खिचेर पठाएको थियो त्यो फुटेज। सो हेर्दा राम्रो लाग्यो, एकदम राम्रो, एकदम अनेस्ट भएर गर्दै थियो काम। सो हामीलाई नि राम्रो काम गर्ने मान्छे नै चाहिरहेको थियो भनौँ न।
थियो?
हामी आर्टिस्टकै खोजीमा थियौँ, फिमेल आर्टिस्टको।
हजुर,
सो अनि अडिसन चाहिँ राम्रो छ भनेर अनि त्यसपछि डिल भएको, त्यसपछि ऊ यस्तो यस्तो भनेर थाहा भएको।
ए फाइनल भइसकेपछि।
फाइनल भइसकेपछि ऊ भेटिसकेपछि उसकै मुखबाट थाहा भएको हो त्यो पनि सबै भन।
हजुर हजुर।
ए
त्यस्तो हो खास, नत्र त्यसरी अगाडि त केही पनि थाहा थिएन उसको बारे भनौँ।
ए ए हो। जस्तो हाम्रो सुशीलजीले केही मुभीहरू गर्नुभयो होइन, तपाईँलाई चाहिँ हुन्छ नि दर्शकले चाहिँ शुशिल श्रेष्ठ भनेको चाहिँ एकदमै हाइपमै पुग्नुपर्ने हिरो हो, तर किन पुग्न सकिरहेको छैन भन्ने एउटा कौतूहलता छ जस्तो लाग्छ कि मलाई पनि छ कि त्यो पर्सनल्ली होइन।
हजुर हजुर हजुर।
किन तपाईँले हुन्छ नि खोजेको जस्तो स्क्रिप्ट पाउनु भएको छैन अथवा के भइरहेको छ यहाँनिर चाहिँ शुशिल श्रेष्ठ चाहिँ पुग्नुपर्ने ठाउँमा किन पुगिरहेको छैन खास?
त्यो त मलाई थाहा छैन, मैले जति सक्दो गरिरहेको छु, आफ्नो 100% दिइरहेको छु भनौँ। अगाडि हस्टेल रिटर्न्सबाट मुभी एकदमै खासमा बिचमा लामै ब्रेकै लिएको मैले खास, अब अडियन्सहरूलाई पनि केही नयाँ दिउँ भनेर नै।
मुभीहरू पनि हजुरले अलिक कम नै गरिरहनु भएको छ नि त। एक्ज्याक्टली।
सो त्यहीको सिलसिलामा मलाई बादशाह जुट आएको हो। यो स्क्रिप्ट एकदम राम्रो छ, स्क्रिप्ट एकदम राम्रो लाग्यो, क्यारेक्टर पनि डिफ्रेन्ट छ। सो बिचमा अब किन मलाई मिडियामा यतिकै आउनु मन लागेको थिएन भनौँ न, केही न केही सरप्राइज अडियन्सहरूको लागि केही न केही नयाँ ल्याउँ भनेर कामसहित र केही न केही डिफ्रेन्ट ल्याउँ भनेर म अहिले फेरि फर्केको छु बादशाह जुटको साथमा, जुन कार्तिक 15 गते रिलिज हुँदैछ।
कामसहित। हजुर।
र हाइपमा नआउनुको कारण सायद अझै माया गरिदिनु होला, सायद आउला कुनै दिन। अब बादशाह जुटले देखाउँछ के कस्तो हो भनेर। सो तपाईँहरूको माया सपोर्ट भनौँ जसरी गर्दै आउनु भइरहेको त्यसरी नै आउने दिनहरूमा पनि गरिदिनु होला, अवश्य पनि आउन सकिन्छ।
दर्शकले चाहेको स्थानमा पुग्न सक्नुहुन्छ होइन।
हजुर अवश्य पनि, अवश्य नि हजुर।
जस्तो कि बिचमा त अलिकति लफडा पनि भयो सायद मुभीको कन्टेन्टलाई लिएर केही भयो जस्तो लागेको थियो होइन, त्यो सर्ट आउट भयो कि के भयो अहिले, के भयो?
हजुर हजुर हजुर। त्यो सर्ट आउट भइसक्यो। खास हाम्रो भनौँ न फिल्मले त्यसरी अब मुस्लिम दाजुभाइहरूलाई त्यसरी देखाउन खोजेको थिएन।
हजुर।
अब फिल्म हेरेपछि त उहाँले थाहा पाउनु भइहाल्छ। त्यो एउटा सानो इस्यु आएको भनौँ न, उहाँहरूलाई चित्त दुखेको त्यस्तोमा मुस्लिमहरूलाई टेररिस्ट देखायो भनेर। सो उहाँहरूको त्यो कुरालाई पनि बुझेर अब माफी मागेर हाम्रो टिमले अहिले त्यो पनि सच्याइसक्यो।
ओ भनेपछि राम्रो भइसक्यो होइन। त्यसले मुभीको कन्टेन्टमा कुनै किसिमको इफेक्ट त पारेको छैन नि?
इफेक्ट पारेको छैन। हामीले होइन केही पनि कट गर्नु परेको छैन सिनहरू।
कट गर्नुपर्ने कुनै भयो सिनहरू?
उहाँहरूले फिल्म हेरिसक्नु भएपछि थाहा भइहाल्छ, त्यस्तो केही पनि छैन। कसैलाई हामीले खास फिल्मले सबै प्राउड हुने, मुस्लिम, हिन्दू, क्रिस्चियन, बुद्धिज्म सबै प्राउड हुने फिल्म बनाएको छौँ हामीले। त्यसरी कसैलाई हेपाइ गरेर त्यस्तो केही पनि फिल्म बनाएको छैनौँ। न त त्यस्तो फिल्म हो भने अवश्य म पनि काम गर्दिनँ थिएँ होला त्यस्तो फिल्ममा।
ओके, एक्ज्याक्टली।
सो केही राम्रो सोचेर केही राम्रै हुने, देशलाई हजुर राम्रै म्यासेज जाने भएरै मैले गरेको फिल्म।
राम्रै मेसेज दिने हिसाबले काम गरिन्छ नि त होइन। भनेपछि त्यो मुभी कस्तो छ भन्ने कुरा त कार्तिक 15मा दर्शकहरूले हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ नि होइन।
हजुर कार्तिक 15मा थाहा पाउनु भइहाल्छ। तर समग्रमा सानो छोटकरीमा भन्नुपर्दा चाहिँ खासमा बादशाह जुट खास दुईवटा बादशाहको स्टोरी हो। त्यो बादशाह तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ, जो पनि जोसँग पनि रिलेट हुनसक्छ भनौँ न। तर फिल्ममा चाहिँ एउटा पत्रकार र सिपाही जसको सपना एकदम ठुलो छ, राजा बन्नु छ, बादशाह बन्नु छ, केही ठुलो काम गर्नु छ, उनीहरू कसरी बन्छ त बादशाह, त्यही रिलेटेड फिल्म हो। त्यो जसलाई पनि कनेक्ट हुनसक्छ, तपाईँको स्टोरीमा पनि कनेक्ट, तपाईँको आफ्नो रियल लाइफमा पनि कनेक्ट हुनसक्छ।
एक्ज्याक्टली।
सो एकचोटि कार्तिक 15 गते हेरिदिनु होला, कस्तो लाग्छ, कनेक्ट भयो भने कमेन्ट गरिदिनु होला, साथीभाइहरूलाई भनिदिनु होला, कनेक्ट भएन भने पनि भनिदिनु होला।
त्यस्तो हुन्छ नि, मलाई कस्तो हाँसो उठिरहेको छ कि त्यो ट्रेलरमा एउटा छ नि होइन, खसीको मासु भनेपछि अन्डा खसेर फुट्छ नि होइन।
हजुर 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 हजुर।
रियल लाइफमा हजुरलाई मटन कतिको मनपर्छ?
मटन अब
बडी बनाएको हेर्दा हेर्दा खान पाउनुहुन्न जस्तो लाग्छ,
होइन, मटन भन्दा पनि म चिकन प्रिफर गर्छु धेरै भनौँ न, चिकन ब्रेस्ट,
बडीको लागि होला होइन।
मटन राम्रो हुँदैन नि।
चिकन धेरै, चिकन प्रिफर गर्छु। मटन पनि खान्छु कहिलेकाहीँ, कहिलेकाहीँ भन्दा नि अब साथीहरूसँग हुँदा जे हुन्छ त्यसमा एडजस्ट गर्छु, न त पर्सनली चाहिँ म घरमा चिकन खाएर हुन्छु।
किन मटनले होइन, बडी बनाउनेहरूलाई त मटन त्यति राम्रो हुँदैन भनिन्छ नि त फेरि।
होइन त्यस्तो होइन, मैले खासलाई बडी राम्रो बनाउनलाई म खाना पनि खानुहुन्न भन्छ बडी बनाउनेहरूलाई, भात खायो भने पेट लाग्छ भनेर।
भात हो,
सो म चाहिँ खाना चाहिँ जे पनि खान्छु है, म त्यसरी यही यही भनेर मेरो अब फिल्मको लागि कुनै तयारी हुँदैछ भने त्यसमा मात्र म प्रपर डाइट अनुसार जान्छु, नत्र नर्मली लाइफमा म सबै खान्छु। र जिममा चाहिँ अलिकति टाइम धेरै स्पेन्ड गर्छु भनौँ न, जति खाए पनि आफू मन खुसीले खाने, जति खुसी लाग्छ त्यति खाने, तर जिममा चाहिँ मेहनत पनि त्यतिकै गर्ने, मेरो यो धारणा होस्।
एक्सर्साइजमा खाना चाहिँ खाने, मुखलाई पेटलाई चाहिँ मार्नु हुँदैन भन्ने कुरा।
खाना चाहिँ मजाले खाने, आफूलाई चाहिँ मतलब त्यो बाउन्ड्रीमा यो नखाने त्यो नखाने भनेर त्यो मुखबाट थुक्ने लेख त्यो नखाने भनेर त्यो चाहिँ छैन मेरो, त्यो चाहिँ छैन मेरो।
त्यो चाहिँ गर्नु हुँदैन भन्ने होइन।
हजुर
ओके, राम्रो बानी हो, किनभने खाने मन लागेको कुरा त खाउँ न त हामी होइन।
हो।
ओके, जस्तो हाम्रो केसाजी हुन्छ नि सेटमा जब जानुभयो सुशीलसँग काम गर्दाखेरि उहाँको ह्याबिटहरू तपाईँले कस्तो पाउनुभयो? एक्स्ट्रा त्यो जुन टाइम हुन्छ नि बिहाइन्ड the scene, त्यो टाइममा चाहिँ उहाँ के गरेर बस्नुहुँदो रहेछ?
उहाँ त्यस्तो हामी जस्तो त त्यति धेरै बोल्नु हुँदैन थियो होइन, अब काम गर्दाखेरि एकदम सिरियसनेस नै हुन्थ्यो। अनि त्यसपछि पछि अब कि सबैजना अलिकति टाइम मिलेको बेला बसेको बेला चाहिँ अलिकति हाँसो मजाक चाहिँ हुन्थ्यो, कुराकानी हुन्थ्यो होइन, कहिले मुभीसँग रिलेटेड कहिले सिनसँग रिलेटेड, अनि रमाइलो चाहिँ गर्थ्यौँ हामीहरू। तर त्यति खासै अब काम गर्दाखेरि चाहिँ उहाँ एकदमै काममा नै सिरियस हुनुहुन्थ्यो क्या। अनि त्यही मुभीसँग रिलेटेड गर्दा कुराहरू गर्दाखेरि गर्ने, त्यसैमा हाँसो मजाक अलिकति भयो भनेपछि गर्ने, नत्र भनेपछि अब त्यो सकिसकेपछि प्याकअप भएपछि गरेपछि गऱ्यो, होइन भने त्यहाँ चाहिँ त्यति धेरै चाहिँ हुँदैन थियो।
यस्तो हो मेरो चाहिँ आफ्नो भनौँ न, मेरो आफ्नै रुटिन छ भनौँ न, मेरो आफ्नो अब काम बेला चाहिँ काममा सिरियसै हुनुपर्छ जस्तो लाग्छ मलाई। काम सिरियस नै भएर सिरियसमा नि अब हाँसी मजाक आफ्नो रमाइलो छँदैछ होइन, तर हाँसी मजाक गरे नि काममा चाहिँ प्रोफेसनली सिरियसै हुनुपर्छ।
एक्ज्याक्टली,
हुनुपर्छ।
सो अब काम सकिएपछि रमाइलो भन्ने त छँदैछ नि, जति नै रमाइलो मजाले गर्नु त्यो आफ्नो टाइम त छँदैछ नि। सो त्यस्तो हुन्छ मेरो चाहिँ।
त्यो पनि हो। ओके, हामी चाहिँ
अनि मलाई काममा त्यो अब सिरियस भएन, सिरियस मतलब सिरियस जिस्केर पनि जति जिस्के पनि काम जिस्किन्छ जसले नि, जो पनि जिस्किन्छ होइन, तर काम गर्ने बेला त्यता पनि जिस्किनु भएन जस्तो लाग्छ मलाई।
जिस्किन्छ हो,
किनभने एउटा आर्टिस्टले गर्दा अर्को आर्टिस्टलाई नै इफेक्ट पर्छ। सायद त्यो आर्टिस्टले सबै कुरा छोडेर फिल्म भनेर लाग्यो हुनसक्छ, उसको कामले गर्दा उसलाई पनि ह्याम्पर पर्छ।
एक्ज्याक्टली, हुनु पनि सक्छ नि होइन,
सो त्यही नै हो, एउटालाई त्यो फिल्म सबै कुरा हुन्छ भने अर्कोलाई त्यो कुरा नहुन पनि सक्छ।
केही पनि नहुन पनि सक्छ हो, एक्ज्याक्टली, त्यो चाहिँ हो, किनभने मान्छे अनुसार फरक पर्छ नि त त्यो कुरा त, कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा होइन।
हजुर हजुर।
ओके, अब हामी कुराकानीलाई अलिकति अझै बढी इन्ट्रेस्टिङ बनाउँ होइन। हामीसँग एउटा गेम छ, हामी तपाईँहरूलाई गेम खेलाउँछौँ, गेस the word भन्ने गेम हो होइन, जसमा चाहिँ तपाईँहरूले एकअर्कालाई चाहिँ बोलेर त्यो वर्ड चिनाउनुपर्छ है।
ए ओके हजुर। बोलेर
एकदम जस्तै
इसारा गर्न पाउनुहुन्न, बोल्नुपर्छ। म तपाईँलाई एउटा वर्ड दिन्छु होइन, ओके, थाहा हुन पनि सक्छ, तपाईँले हेर्नु भएको पनि हुनसक्छ नि त
ए ओके ओके हजुर
मैले बुझेन। ल
यस्तो गेमहरू चाहिँ, किनभने हामीले जन्माएको गेम त होइन नि त।
हजुर हजुर।
त्यस्तो मलाई म
जस्तो म उहाँको निधारमा एउटा वर्ड राखिदिन्छु होइन, यो उहाँले देख्नुहुन्न, तपाईँले देख्नुहुन्छ, र तपाईँले चाहिँ त्यो वर्डलाई डिस्क्राइब गरेर चिनाउनुपर्छ,
डिस्क्राइब गरेर चिनाउने।
ए ओके ओके
ओके
र ठ्याक्कै त्यो वर्ड भन्न पाउनुहुन्न, र जसले बढी चिनाउँछ ऊ चाहिँ विनर हुन्छ है।
हजुर,
तपाईँले जस्ट 15 सेकेन्ड मात्रै पाउनुहुनेछ है त।
म भइहालेँ नि।
स्टार्ट गरौँ,
ओ गड ल
सुशीलजीबाटै स्टार्ट गरौँ कि जस्तो लाग्यो, पहिला निधारमा चाहिँ तपाईँकै राखिदिनु जस्तो लाग्यो।
हुन्छ।
ल समात्नुहोस् है, समात्नु, हेर्नु पाउँदैन ल, cheating, no cheating,
ए मैले हेरेँ छैन।
no cheating,
के अरे त्यस माथि राख न।
ए ए ल,
exactly, बोल्नुपर्छ है
मैले किन हेर्नु, मैले
ल।
त्यही त,
सुने पुगिहालेँ नि।
ओके,
जसले धेरै रक्सी खान्छ होइन यतातिर
जड्या
जस्तो लाग्यो कि मलाई,
कसम हेरेँ छैन मैले, यसरी हेरेँ तर मैले
होइन, जसले धेरै
हेरौँ त,
बुझेन कि यो हेर्नु त यो उर्दू जस्तो छैन, बुझ्दै नबुझ्ने
होइन उहाँ साउथ इन्डियन मुभी गरेर उर्दू देखायो कि
होइन, साउथ इन्डियनमा कहाँ उर्दू हुन्छ?
होला होला। हेर्नु न उर्दू जस्तो छ यो। ल यस्तो अडियन्सहरूलाई यस्तो देखायो भने के बुझ्नु त
ओके ओके, ठिक छ ल, एकदम टाइममै मिलाएको छ होइन, जस्ट
सजिलो थियो नि यो त।
होइन? मतलब सोध्नु भयो नि त ठ्याक्कै त्यही मान्छेले।
15 सेकेन्ड पाउनु चाहिँ। ओके, नेक्स्ट तपाईँको पालो है सुशीलजी, अब समात्नुहोस्,
नम्रता बुझाउ ल,
ए मैले त इसारा पो
इसारा गर्नु पाउनुहुन्न ल। ल मैले टाइम स्टार्ट गरेँ है त।
बोल न।
धेरै जसो अब भनौँ न खान मन लाग्छ, अब मासुको परिकार, एउटा मासुको परिकार हो जुन सुकाएर राखिरहेको हुन्छ।
त्यसलाई कसरी बनाइन्छ?
सुकुटी
होइन, एकदम ढिला गर्नु जस्तो लाग्यो मलाई।
यो मेरो फेभरेट हो।
हो, वा तिम्रो फेभरेट भनेर भन्दै भइहाल्थ्यो नि, कि थाहा
मलाई थाहा छैन।
उसलाई थाहा छैन, उसलाई थाहा छैन।
थिएन? ओके, होइन, आँखा नहेरिकन पनि तल हेरेर एकदम अनेस्ट भएर गर्न सकिन्छ होइन।
ल आँखा चिम्म गऱ्यो।
यो एउटा के भन्छ बर्ड्सको उसमा आउँछ होइन, अनि जसलाई मान्छेहरूलाई पनि गर्दाखेरि भन्छ क्या, नै नेपालीमै वर्ड हो त्यो होइन, जसलाई मान्छेहरूलाई पनि गाली गर्दाखेरि कस्तो मान्छे रहेछ भन्छ क्या।
पिकक
टाइम ओभर है, टाइम ओभर भइसकेपछि तै पनि चिन्नुपर्छ, चिन्न चाहिँ।
जसले बुझ्दैन, जसले बुझ्दैन कुराहरूलाई, जसले कुराहरूलाई बुझ्दैन, बुझाउन पर्छ, ए कस्तो मान्छे रहेछ यो।
उल्लु।
बट 24 सेकेन्ड लिनु भएको छ हजुरले है।
मैले ल सेट
ओके, ठिक छ। होइन, तर यसमा चाहिँ उहाँको नम्बर माइनस हुन्छ, किनभने उहाँले बुझाउँदा टाइम लगाउनु भएको छ है।
हो बुझाउनु भयो बुझाउनु।
यो चाहिँ ओके, ए ठ्याक्कै मिल्दो।
यो त अब गाली गर्छ नि हामी,
ल समात्नु त। ओके,
कुकुर,
जनावरको नाम हो,
स्याल,
धेरै भारी बोक्छ, धेरै
गधा। ओके
कस्तो गधा रहेछ यो भन्ने हुन्छ नि होइन।
ल,
ओके, यो हामी सुशीलजीलाई दियो है त, अघि देख्नु भएको थियो नि त, समात्नु ल। ओके,
केही चिज चुट्यो भने चाहिँ त्यसलाई के गर्छ?
गाँठो गाँठो होइन, त्यो
इसारा पाइँदैन, इसारै गर्नु चाहिँ पाइँदैन थियो ल, तर पनि मिल्यो, ठिक छ
यस्तो मात्रै
इसारा त मैले देखिनँ।
ठिक छ।
केही चिज चुट्यो भने के गर्छ?
गाँठो
म त इन्डियामा बसेको हिरोइन होइन, नेपाली शब्द थाहा छैन होला भनेको त झन् धेरै थाहा रहेछ होइन।
सब थाहा नि, चम्पु।
थाहा छ मलाई, मल्टी ट्यालेन्टेड।
ओके, ल समात्नु समात्नु।
यो आफूले कपाल सपाल यस्तो बिगाऱ्यो भने त्यस्तै हुन्छ।
चुडेल नै, बोक्सी, भूत,
मेल भर्जन
राक्षस, भूत राक्षस के भन्छ,
तुनामुना नि गर्छ नि, तुनामुना
अघोरी, काला जादु गर्ने, काला जादु गर्ने मान्छे, टुना
जादु सादु तुनामुना।
ओके ओके,
बाबा,
Time is over. तर होइन, तपाईँ चिन्नै
यो वर्डै थाहा छैन होला उसलाई।
चिन्नै पर्छ।
पर्छ है, इक्वल इक्वल हुन्छ नि त।
ल उसले भन न, भन भन, के गरे जसले टुनामुना गर्छ?
भने त अँ
झाँक्री।
अँ
यति ढिला 29 सेकेन्ड लिनु भएको छ है हजुरले
झाँक्रीले टुनामुना गर्दैन।
जे होस् जादु सादु के के गर्छ नि झाँक्रीले।
टाइम।
त्यस्तो त्यो ठिक पार्छ नि त उसले, म त कहाँ
त्यो त झारफुक गर्छ कि उसले। अँ
अँ झारफुक गर्छ।
उतातिर सोचेँ।
ठिक भएको छ, अलिकति उल्टो भएको थियो कि।
तिमी उसको माइनस गर्नु ल, बुझाउनै चाहेन।
तपाईँको पालो है, दुवैजनाको एक एक माइनस भएको छ है, इक्वल इक्वल भएको छ ल।
यो मलाई दिनुभयो भने त्यसै
त्यो कस्तो त्यो गाउँमा पहिलाको जमानामा होइन, रासनहरूलाई पिस्दाखेरि मिल नहुँदाखेरि केसमा गर्थ्यो?
ओके, थाहा छ कि छैन?
खुट्टाले गर्थ्यो नि, खुट्टाले नै गर्छ होइन,
टेकेर
के हो
खुट्टाले टेकेर गर्थ्यो।
सुशीलले थाहा नहुनु पनि सक्छ।
काठको हुन्छ होइन, खुट्टाले टेकेर गर्थ्यो पहाडतिरको मान्छेहरूले होइन, धान चामल पिस्दाखेरि,
कोट
पिस्ता चाहिँ होइन कि कुट्दाखेरि चाहिँ
मतलब कुट्दाखेरि, धान चामल कुट्दाखेरि।
यस्तो घुमाउने होइन?
त्यो त होइन,
होइन होइन, खुट्टाले टेक्नेवाला हुन्छ क्या, काठको हुन्छ, लामो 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 हुन्छ, लामो लामो हुन्छ क्या,
थाहा छ कि छैन? पास हो क्या हो?
लामो लामो त के के हुन्छ?
जमिनमै जुडेको हुन्छ होइन, जमिनमै जुडेको हुन्छ, काठको हुन्छ, अनि त्यसमा आवाज पनि आउँछ।
अँ
अनि कस्तो धेरै भनिसकेँ है मैले,
यति धेरै भनिदिइसक्नु भएको छ त। अँ है, तर मलाई हजुरलाई पनि थाहा छैन जस्तो
के हो त्यो? मलाई थाहा
थाहा नै छैन तिमीलाई,
लागिसक्यो
छैन, थाहा छैन
थाहा नै छैन।
साधन।
के हो,
ओके, हेर्नु सक्नुहुन्छ किनभने 1 मिनट भइसक्यो होइन।
ढिकी
मलाई थाहै छैन यो कसरी।
एक्ज्याक्टली मलाई लागिरहेको थियो कि, तर देख्नु भएको छ कि छैन डिकी?
देखेको छैन होला, काठको
ओ my
थाहा नै छैन।
हुन्छ क्या, यस्तो खुट्टाले यस्तो टेक्ने,
God, त्यो भनेको चाहिँ एकदम धान कुट्नको लागि युज हुन्छ कि।
ए ओके, मलाई थाहै नभएर
ओके, मिलको काम गर्छ कि यसले होइन।
मिल जस्तो पहिला नहुँदाखेरि मान्छेहरूले गर्छ।
ओके, तपाईँकै माइनस भएको छ है मार्क्स होइन, 2 मार्क्सको
उसलाई मैले यत्रो भनिसकेँ, तिमी नबुझेपछि तिम्रो गल्ती भयो।
किन त्यो शब्दै सुनेको छैन नि कहाँबाट।
त्यो अवस्था त्यो मेरो गल्ती भएन नि त,
समात्नु ल। ओके
कहिलेकाहीँ झुकेर ए मैले यो आफूको खाएँ भने के हुन्छ?
झुठो
ओके, के हो आज सुशीलजी नै विनर हुनुहुन्छ जस्तो लागिसक्यो मलाई
मैले सजिलै
देखिसक्यो हौ उसले।
होइन?
देखेको छैन।
समात्नु ल।
ए तिमी डाइट गर्दाखेरि के खान्छौ धेरै प्रोटिन पाउनको लागि?
अन्डा, एग, चिकन,
त्यसलाई नेपालीमा के भन्छ?
कुखुरा,
नेपालीमा के भन्छ खाने त्यसलाई?
मासु। नेपालीमा चिकनलाई के भन्छ नेपालीमा?
कुखुरा भन्छ, त्यही पनि अलिकति कमन सेन्स लाउनु पऱ्यो नि त।
एक्ज्याक्टली। ओके, अब चाहिँ एउटा लास्ट वान बाँकी छ ल।
जे मैले जितिसकेँ।
तपाईँ एक नम्बरले अगाडि हुनुहुन्छ है।
जित्यो।
ल स्टार्ट है।
बिहे गरेपछि कहाँबाट स्टार्ट हुन्छ?
बिहे गरेपछि कहाँबाट के हो यस्तो?
के यस्तो
होइन मैले भनेको अब
अनम्यारिडलाई कसरी थाहा भयो कुरा?
नर्मल थाहा भइहाल्छ नि।
होइन, अनम्यारिडलाई कसरी थाहा भयो कुरा?
बिहे गरेपछि के हुन्छ भनेको?
पर्ख कसरी भन्ने यार यो
ओके, यो पनि टाइम ओभर भइसक्यो है।
के सुहागरात,
के हुन्छ यार, कसरी भन्ने अब?
सुहागरातभन्दा अगाडि चाहिँ के हुन्छ?
सुहागरात भने त्यही त, त्योभन्दा अगाडि, त्यसपछि
मग्नी, त्यसपछि लभ पर्छ, बिहे सिन्दुर हाल्छ,
कहाँबाट स्टार्ट हुन्छ?
कहाँबाट किस गर्छ उसले, चुम्बन।
के चाहिँ कहाँबाट स्टार्ट? चुम्बन के हो थाहा छैन होइन?
अनि
तिमीलाई जे धेरै मनपर्छ नि यस्तो फिर्ने यस्तो
ओ त्यो जिस्काउनु भएको होइन। तपाईँहरूको त टाई भयो त, इक्वल इक्वल भएछ।
यो हो। ल खुसी भयो म त्यसो भए।
किनभने लास्टमा उहाँले जानी जानी नमिला हो क्या।
होइन, बिहे भएपछि के गर्छ? यो चिज त बिहे नभए नि गर्छ नि मान्छे।
स्टार्टिङ कहाँबाट हुन्छ भनेको नि?
बिहेपछि स्टार्टिङ आउँछ, बिहेपछि त्यो त अलगै कुरा भयो नि त होइन, अरू चिजमा स्टार्टिङ भन्ने भइदियो नि
एक्ज्याक्टली।
अब कसरी सम्झाउनु ल भन त।
अलिकति। के गर्छ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डले के गर्छ भने पनि भइहाल्थ्यो। अरू के धेरै छ नि त होइन, बिहे गरेपछि के गर्छ, बिहे गरेपछि गर्नुपर्ने धेरै कुराहरू छ नि त। म त जिम्मेदारी पो हो कि होइन,
ओके, टाई भएको छ होइन, फेरि पनि मैले अर्को गर्नुपर्छ होइन, दुइटा इक्वल
अर्को?
जिताउनै पर्यो, जिताउनै
भएको छ नि त, कोही न
ए ओके
पर्यो।
कोही त विनर बनाउनु पऱ्यो नि त होइन। सुशीलजीको पालो होइन। ओके, हामी फेरि सुरु गर्छौँ। यो चाहिँ टाई भइसकेपछिको फेरि यो विनर बनाउनुको लागि हो है।
ओके ल।
ल
यो जानवर नै होइन,
जानवरै हो,
जङ्गली जानवर हुन्छ होइन, जसले अब ऊहरू खान्छ क्या, मरेको मान्छे पनि खान्छ सायद, त्यो सिनो भन्छ नि त्यस्तो खान्छ क्या, क्याटले खान्छ, ऊ जस्तो हुन्छ क्या, ऊ जस्तो देखिन्छ क्या।
क्याट म थाहा छैन।
पहिले किन होपलेस भएर
होइन त्यही त हो नि, मलाई त उसको फेस मात्रै याद आयो क्या।
रुक न, के भन्छ के भन्छ के भन्छ भन्दाखेरि मतलब स्याल काइन्ड अफ नै हुन्छ क्या, स्याल काइन्ड अफ नै हुन्छ त्यसको, त्यस्तै सेम देखिने, त्यस्तै त्यसको हरकत पनि सेम, तर अरू नै केही शब्द बोल्छ क्या त्यसलाई, त्यस्तै सेम नै हो, सिमिलर नै छ।
ओ एक्ज्याक्टली,
ब्वासो हो?
Yes, well done.
yes, थाहा रहेछ है, तर म मिलाउनु हुन्न कि जस्तो लागिरहेको थियो कि।
होइन मलाई
हराउनुलाई नि ढिलो नबना है एकचोटि।
बिहे गरेपछि धेरै झगडा हुन्छ, झगडा भइसकेपछि के हुन्छ?
डिभोर्स, सम्बन्ध विच्छेद,
How fast! Oh my God!
बराबर।
होइन, म फेरि पनि थप्छु होइन।
Tie tie.
Okay, tight face भइदिरहेको कि आज त। सुशीलजीको पालो है। ओके,
अब साथीभाइहरूसँग गएर नराम्रो नराम्रो बानीहरू सिकेपछि के हुन्छ?
कुलत।
ओ प्रभु, how fast के अहिले त है। ओके, म तपाईँलाई अर्को पनि दिन्छु। ओके, ओ यो चाहिँ चिन्नु भएन भने बेस्ट हुन्थ्यो है, म थाक्ने भएँ आज।
हेरेको छैन क्या हार्नको हराउनको लागि।
तर होइन, म एकछिन ल, म टाइम गर्छु।
ल
ल, के टाइम स्टार्ट now.
यसको अब जनावर हो होइन, यसको मासु चाहिँ धेरै फ्याट हुन्छ भनौँ न।
अलिक माथि राख्नु।
पिग, सुँगुर फ्याटी हुन्छ भनेपछि त अन्त पिगकै त सबभन्दा फ्याटी हुन्छ नि।
होइन,
जानवर जङ्गलको कि घरको?
ओके, फास्ट फास्ट, टाइम चाहिँ ओभर भइसक्यो।
छिटो भन न,
ल,
होइन होइन, जनावर त्यो होइन कि मैले भने
ऊ जानी बुझी गरिरहेको छ क्या इन्टेन्सनली हराउनलाई।
सुँगुरकै प्रजाति हो नि त।
अब सुँगुरकै प्रजाति हो,
के हुन्छ जङ्गलमा हुन्छ होइन त्यो,
होइन, घरमा पनि पालेर आउँछ।
घरमा पनि पालेर हुन्छ, यसको मासु खान्छ,
उल्टो मैले चिनाइदिनु लगाइरहेको छु कि होइन।
के भन्छ, बन्देल, के
ओके,
यसको मासु खान्छ भनौँ होइन, सुँगुरको प्रजाति हो।
भेडा,
टाइम ओभर भएको छ होइन।
गर्छ बङ्गुर हो, बङ्गुर
सुँगुर नै त।
लास्टमा त तपाईँले हार्नु भयो नि थाहा छ। उहाँ चाहिँ हाम्रो
ल ठिकै छ, it's okay.
होइन, त्यही त
ओके, सुशीलजी चाहिँ विनर हुनुभएको छ लास्टमा, जसरी भए पनि होइन, किनभने टाई धेरै दुईचोटि भइसक्यो कि गेम खेलाउँदा खेलाउँदा मै थाक्ने स्थिति भइसक्यो।
तर इन्ट्रेस्टिङ थियो क्या।
हामी पनि थाक्यो भनौँ न।
ओके, हो, कतिको इन्टरटेन गर्नुभयो गेममा?
यो नयाँ थियो मेरो लागि गेम, तर जिते, एकदम खुसी लागिरहेको छ, आँसु आउला। एकदम इन्टरटेनिङ भयो, रमाइलो लाग्यो। कति शब्दहरू मलाई थाहा नभएको शब्दहरू पनि मैले बुझ्न पाएँ भनौँ न।
सुन्न पाउनुभयो होइन फर्स्ट टाइम। ओके, ठिक छ, तपाईँ विनर हुनुभएको छ र हाम्रो तर्फबाट एकदमै सानो तर स्पेसल सोचेर चाहिँ लिइदिनु होला है त।
Thank you very much.
होइन, ठिक छ, ठिक छ।
स्पेसललाई तपाईँ यस्तरी Thank you very much.
Okay, र बधाई छ हाम्रो सुशीलजीलाई। तपाईँ रोएको त होइन नि?
होइन, सेकेन्ड भएकोलाई नि केही हुँदैन प्राइज?
सेकेन्ड भएकोलाई त अब फर्स्ट भएकोले केही दियो भने दियो होइन।
ए ठिक
दिन्छु नि म पछि, म यसमा 2-3 कप पहिला खान्छु अनि त्यसपछि तिमीलाई दिन्छु।
ओके, चिया कफी चाहिँ कतिको लिनुहुन्छ तपाईँ? चिया पर्सन कि कफी पर्सन त्यो हुन्छ नि?
म चाहिँ खास कफी भनौँ न, त्यति धेरै पनि होइन, दिनको एक टाइम।
Sugar without sugar कि?
Sugar with sugar, with sugar. हजुर।
ओके, ठिकै छ। नत्र बडी बनाउनेहरूले त हुन्छ नि त्यो सुगर त एकदमै इग्नोरै गर्नुहुन्छ नि त, not allowed.
अनि मैले भने नि म बडीको लागि भनेर त्यसरी त्यही अब पुरै यो नखाने यो त्यो नखाने भन्ने हुँदैन मेरो। म खान्छु, जे पनि खान्छु, मजाले खान्छु आफूलाई मन परेको कुरा। अनि जिममा चाहिँ धेरै मिहिनेत गर्छु भनौँ न।
एक्ज्याक्टली, अघि नै भन्नु सक्नुभयो एक्सर्साइजमा खान्छु तर एक्सर्साइजमा मिहिनेत गर्छु भनेर। तपाईँलाई चाहिँ फिटनेसको कतिको चिन्ता लाग्छ?
लाग्छ मलाई त। म मेरो फेरि कस्तो छ भने चाहिँ उसलाई मैले देखेको होइन पुरा सुटमा, उसले जे भए पनि खाने क्या। म सोच्थेँ मान्छे कस्तो नमोटाएको जे खाए नि भन्थेँ होइन, उसको मेटाबोलिजम हाई होला होइन, मेरो फेरि लो छ क्या।
एक्ज्याक्टली।
मैले यदि म जिम चाहिँ गर्छु होइन, म जिम चाहिँ छोड्दिनँ, तर मलाई कस्तो छ भने चाहिँ एकदम मलाई फिट नै हुनु छ भने चाहिँ मलाई डाइट चाहिँ एकदम स्ट्रिक्ट नै गर्नुपर्छ। म त्यो खाँदै गर्दै गरे पनि मलाई मुस्किल हुन्छ कि हुँदैन। अनि त्यही भएर मलाई चाहिँ एकदम फोकस्ड नै हुनुपर्छ त्यो चिजको लागि गर्न थालेँ भनेपछि।
डाइट यताउति भयो भने ज्यान बिग्रिहाल्यो भन्ने जाने भयो।
एकदमै टेन्सन लाग्छ मलाई त क्या, अब के खाँदैन किनभने चाहिँ एकदम लागिहाल्छ कि मेरो बडीमा। अनि केटाहरूको कम्पेरिजनमा केटीहरूलाई छिटै फ्याट पनि हुन्छ नि त, अनि कम गर्न पनि टाइम लाग्छ, बढ्न फेरि छिटै बढ्छ क्या।
मोटाउने हो। एक्ज्याक्टली, एक्ज्याक्टली, एकदम।
अनि त्यही भएर अलिकति मलाई चाहिँ कन्सियस हुन्छु म।
केटाहरू केटीहरू होइन, कोही कोहीको चाहिँ त्यो हुन्छ मेटाबोलिजम हाई हुन्छ, जति खाए पनि मोटाउँदैन, कोही कोहीको चाहिँ लो हुन्छ अनि अलिकति पानी खायो भने मोटायो भन्छ नि, त्यस्तो हुन्छ
मेटाबोलिजम हाई हुन्छ मलाई त अलिकति।
एक्ज्याक्टली, त्यो पनि हो।
खासमा।
त्यस्तै छ मेरो, मलाई अति गाह्रो हुन्छ क्या, टेन्सन हुन्छ।
र तपाईँहरू अहिले जस्तो हुनुहुन्छ त्यस्तै रहनु होला, किनभने सुशीलजी त फिटनेसकै हिसाबले पनि एउटा छुट्टै किसिमको चर्चा छ नि त तपाईँको होइन, त्यो सधैँ देख्न पाइयोस्, कायम रहोस् होइन। कुनै दिन शुशिल श्रेष्ठ यत्रो भएको चाहिँ देख्नु नपरोस् कि
त्यो सायद अब क्यारेक्टर त्यस्तै आउँछ भने गरिन्छ होला, बनाइन्छ होला, त्यो थाहा छैन भोलि गएर के हुन्छ।
मुभीको लागि चाहिँ।
तर अब रियल लाइफमा चाहिँ हुँदैन त्यस्तो भनौँ न।
रियल लाइफमा चाहिँ पहिलादेखि नै फिटनेसमा अलिकति ध्यान।
अब कि अब बुढै भएपछि होला सायद, अब आफूले सबै छोडेर, न त त्यस्तो हुँदैन।
ओके, नहोस् भन्ने होइन।
हजुर।
र thank you so much तपाईँहरूलाई यो टाइमको लागि। र अब मुभी 15 गतेदेखि रिलिज हुँदैछ। अन्तमा चाहिँ जाँदा जाँदै होइन, हाम्रो एउटा फर्मेटै छ, लास्टमा तपाईँले चाहिँ हाम्रो केसाजी बनेर चाहिँ दर्शकलाई भन्नुपर्ने छ कि मुभी हेर्न आइदिनु होला भनेर, र हाम्रो केसाजी चाहिँ सुशीलजी भन्नुपर्ने छ है त।
ए ओके, हजुर, उहाँबाट स्टार्ट गरौँ न।
ओके, लास्टमा दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ सुशील श्रेष्ठको रूपमा? कसरी बोल्नुहुन्छ नक्कल गरेर कि?
सुशीलको ठाउँमा भएर नक्कल त मलाई आउँदैन।
ल गर न,
अब
कपाल पनि छ फेरि।
उसले गर्दैन तर मैले आफै गरेको छु। हामीहरूले यो मुभीमा धेरै मिहिनेत गरेका छौँ। अब तपाईँहरूले अहिलेसम्म मलाई जसरी माया गर्दै आउनु भएको छ त्यसरी नै माया गरिदिनु होला, त्योभन्दा बढी गरिदिनु होला।
त्योभन्दा बढी गरिदिनु होला।
अनि बढी, अनि अहिले चुप लाग न,
बढी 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 गरिदियो के मलाई बढी गरिदियो।
बढी माया गरिदिनु होला नि।
बा इज्जत बढी भने
ऊ गरिरहेको छ कि रोकिरहेको छ क्या।
ठिक छ, ठिक छ।
अनि म धेरै टाइमपछि 2 वर्षको अन्तरालपछि अहिले मुभीमा बादशाह जुटमा आउँदैछु। मैले एकदमै डिफ्रेन्ट क्यारेक्टर गरेको छु र धेरै मेहनत गरेको छु। I hope तपाईँहरूलाई मनपर्छ। प्लिज मलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। कार्तिक 15 गते बादशाह जुट, जय बादशाह जुट।
वाह वाह वाह, कतिको मिल्यो त?
उहाँ मिलेन उहाँको अलिकति पनि खासमा। म मेरै तरिकाले भनौँ बरु।
हुन्छ, किन उहाँको नकल
हुन्छ?
आउँदैन, म गर न त।
नगर्ने? मलाई उहाँको हाँसो चाहिँ एकदम मिठो लाग्यो कि।
ए ओके, उहाँको नमस्कार
Oh my God.
नमस्कार, मेरो फिल्म आउँदैछ के अरे कार्तिक 15 गते हेरिदिनु होला। एकछिन है, अनि के भन्छ भने होइन, म मेरो तरिकाले भन्छु।
Okay okay, ठिक छ, ठिक
उहाँको किनकि उहाँको आफ्नो युनिक स्टाइल छ होइन, उहाँलाई सुहाउँछ त्यो मलाई सुहाउँदैन, मलाई भनेको।
ठिक छ। Okay
अब त्यही हो, अडियन्सहरूलाई के भन्न चाहन्छु भने कार्तिक 15 गते बादशाह जुट आउँदैछ, एकचोटि गएर हेरिदिनु होला, माया सपोर्ट साथ दिइदिनु होला। धेरै वर्षपछि आउँदैछ, 2 वर्षको ग्यापपछि आउँदैछ, एकदम नयाँ क्यारेक्टरको साथमा। सो तिहार पनि आउँदैछ, ह्याप्पी तिहार। दसैँ सकियो, तिहार सकिनेछ, तर बाँकी रहनेछ एउटा कुरा, त्यो हो बादशाह जुट, कार्तिक 15 गते हेर्नुहोला।
okay, thank you so much तपाईँहरू दुवैजनालाई र बेस्ट Wishes यो मुभीको लागि चाहिँ है त।
Thank you.
हस्, thank you very much, thank you very much.
Thank you so much. Thank you so much.
Farsi network हेर्नकै लागि।